धेरै साथीहरूले हजुरहरूले जेएफटीको एउटा फुल मोडेल सेटहरूको भिडियो बनाइदिनु न भनेर भन्नुभएको थियो। आज मैले हजुरहरूलाई जेएफटीमा सोधिरहने एक फुल मोडेल सेटहरू ल्याएर आएको छु। हजुरहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। ल आज जाउँ जेएफटी मोडेल सेटको पहिलो प्रश्नमा है। पहिलो प्रश्न हेरौँ त। पहिलो प्रश्न चाहिँ के छ, यो चित्र हेरेर के छ भनेर चिन्नुपर्ने छ नि त होइन। यो चित्रमा हेर्नु त पहिलो के छ, अप्सनहरू पहिला के छ, साकाना, दुई छ एबी र तिन छ तोरी छ नि त होइन। यो चित्र हेरेर यो चित्र के को छ, झिङ्गे माछाको छ नि त होइन। झिङ्गे माछालाई हामीले जापानिजमा के भन्छौँ, ए साकाना। साकाना भनेको के हो, माछा भयो नि त होइन। दुई एबी भनेको झिङ्गे माछा भयो नि त। तिन तोरी, तोरी भनेको चरा भयो नि त। त्यसैले यसको एन्सर के भयो, दुईको एबी भन्ने भयो नि त होइन। र त्यसै गरी अर्को हेरौँ, होवा वा हाना तो you dash देश भनेर भनेको छ नि त होइन। होवा चाहिँ फुल भन्ने के हो भनेर अर्थ हो भनेर भन्छ नि त होइन। अर्थलाई जापानिजमा के भन्छ, एक नम्बरको अप्सनमा हेर्नु, एक नम्बरको उमी, दुई नम्बरको आजी, तिन नम्बरको इमी। यसलाई ऊ भन्ने के हुने भयो, यो खान्जीलाई के पर्छ, तिन नम्बरको इमी भनेर पर्छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो, तिन नम्बरको इमी भनेर हुने भयो नि त। र त्यसै गरी अर्को हेरौँ, कोको वा युमेना ड्यास नियोनखारा ओक्याक्साङ्गा ओइदेस। यो चाहिँ फेमस पर्यटकीय स्थल हो, जापानबाट कस्टमरहरू धेरै छन् भनेर भनेको भयो नि त होइन। एक नम्बरकोमा छ अप्सनमा हेरौँ त खाङ्कोची, दुई नम्बरमा छ खाङ्कुची र तेस्रोमा छ खाङ्को कुची भनेर भनेको छ नि त। अब यो खान्जीलाई के पर्छ, यो खान्जीलाई चाहिँ एक नम्बरको खाङ्कोची भनेर भन्छ नि त होइन। खाङ्कोची भनेको पर्यटकीय स्थल हुने भयो नि त। त्यसैले यसको एन्सर के हुने भयो, एक नम्बरको खाङ्कोची भनेर हुने भयो नि त। त्यसै गरेर अर्को हेरौँ, यो चित्र हेरेर चिन्नुपर्ने छ नि त होइन। पहिला चित्र हेरौँ त, चित्र के को छ, किरिङको छ नि त होइन। किरिङलाई चाहिँ अब जापानिजमा के भन्छ, एक नम्बरको हेर्नु त कुर्मानो खागी। कुर्मानो खागी भनेको गाडीको चापी भन्ने भयो नि त होइन। दुई नम्बरको किहोर्दा, किहोर्दा भनेको चाहिँ चापी राख्ने किरिङ भयो नि त होइन। तिन नम्बरको नेकुरेसु, नेकुरेसु भनेको चाहिँ के भयो, नेक्लेस हो नि त होइन। अब यसको एन्सर चाहिँ के हुने भयो, दुई नम्बरको किहोर्दा भनेर हुने भयो नि त। त्यसैले यसको एन्सर के भयो, दुई नम्बरको किहोर्दा। त्यसै गरेर अर्को हेरौँ, कोनो ड्यास निवा ओकी मोरिगा आरिमास। यो केमा चाहिँ ठुलो जङ्गल छ भनेर भनेको छ नि त। यो खान्जी के को, टापुको हो नि त होइन। टापुलाई जापानिजमा के भन्छ, एक कुमा, दुई सीमा, तिन मिनातो। एक नम्बरको कुमा, कुमा भनेको के हो, कुमा भनेको चाहिँ बियर भालु हो नि त होइन। दुई नम्बरको हेरौँ त सीमा, सीमा भनेको टापु हो नि त, आइल्यान्ड। त्यसै गरेर तिन नम्बर मिनातो, मिनातो भनेको बन्दरगाह, बन्दरगाह भने कोस्ट हो नि त होइन। त्यसैले यसको खान्जीको पढ्ने तरिका के हो, दुई नम्बरको सीमा हो नि त। त्यसैले यसको एन्सर के हुने भयो, दुई नम्बरको सीमा। त्यसै गरी अर्को हेरौँ, चित्र हेरेर चिन्नुपर्ने छ नि त होइन। चित्र नम्बरको एक नम्बरमा छ कावाई, दुई नम्बरको यावाराकाई र तिन नम्बरको ताखाई भन्ने छ। अब यो चित्र हेरेर भन्नुपर्ने चिन्नुपर्ने के छ, यो चित्रलाई के भन्न सकिन्छ, एक ताखाई, ताखाई अग्लो त भन्न मिल्दैन नि त होइन। दुई नम्बरको जाउँ यावाराकाई, यावाराकाई भनेको सफ्ट हुन्छ नि त, कोमल, कोमल पनि भन्न मिल्दैन। एक नम्बरको कावाई क्युट भन्न मिल्छ नि त, बेबीहरूलाई त क्युट भन्न मिल्छ। त्यसैले यसको एन्सर के हुने भयो, एक नम्बरको कावाई भनेर हुने भयो नि त। र त्यसै गरी अर्को हेरौँ, मकासिवा कोचुमो नाइसी ब्योइनमो नाइसी होन्तोनी फुबेन देसिता। पहिला चाहिँ कोचुमो नाइसी भनेको, कोचु भनेको यातायात भन्यो, यातायात पनि थिएन, ब्योइनमो नाइसी हस्पिटल पनि थिएन, होन्तोनी फुबेन देस्ता एकदमै असुविधाजनक थियो भनेर भन्ने भयो नि त होइन। अफिस असुविधाजनक भनेर भन्नुपर्दाखेरि खान्जी चाहिँ एक दुई तिनको खान्जीको फु आउने बित्तिकै तपाईँहरूको खान्जी चाहिँ अगाडिको यो एक नम्बर र तिन नम्बरको अगाडिको जुन खान्जी छ नि टी जस्तो हो, यो खान्जी आउँछ है, यो चाहिँ चिनिराखौँ। अनि त्यो भएको कारणले 2 नम्बरको खान्जी त हुँदैन। 2 नम्बरको खान्जी नभएको कारणले चाहिँ 2 नम्बरको खान्जी के को? बेनरीको हो नि त, सुविधाजनकको हो। 1 र 3 मध्ये 1 हो। 1 र 3 मध्ये 1 भएको कारणले 1 को खान्जी के हो? फुवान। फुवान भनेको अनसेफ्टी, केही अनसेफ्टीहरू तिनीहरूलाई चाहिँ फुवान भन्छ। त्यसै गरी 3 नम्बरको चाहिँ फुबेन। फुबेन भनेको असुविधाजनक भन्ने हुन्छ। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको फुबेन भनेर हुने भयो नि त। र त्यसै गरेर अर्को हेरौँ। ड्यास नि खाजोकुतो हानासिते गेङ्की नि नारिमास्ता। ड्यास नि खाजोकुतो हानासिते गेङ्की नि नारिमास्ता भनेको 1 तामानी, 2 सिबाराकु, 3 हिसासिबुरी भन्ने छ नि त हैन। अब धेरै पछि परिवारसँग बोलेर गेङ्की भएँ, हेल्दी भएँ भन्ने हुन्छ नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? धेरै पछि भनेर भन्नुपर्दाखेरि चाहिँ के प्रयोग हुने भयो? 1 नम्बरको हेरौँ त, तामानी। तामानी भनेको कहिलेकाहीँ भनेर, कहिलेकाहीँ परिवारसँग कुरा गरेर हेल्दी भएँ भनेर त हुँदैन। सिबाराको केही बेर परिवारसँग कुरा गरेर स्वस्थ भएँ, राम्रो महसुस भयो भन्ने चाहिँ हुन त हुन्छ, तर त्योभन्दा नि राम्रो मिल्ने चाहिँ के को हुन्छ? 3 नम्बरको हिसासिबुरी नि धेरै पछि भनेर हुने, धेरै पछि परिवारसँग बोलेर गेङ्की नि नारीमास्ता भनेर हुने भयो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको हिसासिबुरी। हिसासिबुरी नि खाजोकुतो आनासिते गेङ्कुनी नारीमास्ता, धेरै पछि परिवारसँग बोलेर स्वस्थ भएँ भन्ने हुने। त्यसै गरी अर्को हेरौँ। वातासी नो माची वा उमी नो ड्यास नि आरिमास। मेरो सहर चाहिँ समुद्रको के छ? नजिकै छ भनेर हुने भयो नि त। नजिकै छ भनेर भन्नुपर्दाखेरि चाहिँ के भयो? 1 नम्बरको चिखाकु, 2 नम्बरको तोहोकु र 3 नम्बरको सेमाकु। त्यसैले एक पहिला हेर्नु त, चिखाकु, चिखाकु भनेको नजिकै, तोहोकु भनेको टाढा, सेमाकु भनेको साँगुरो भन्ने भयो नि त हैन। त्यसैले यसको खान्जी चाहिँ के को हुने भयो? 1 नम्बरको चिखाकु भन्ने नजिकै हुने भयो नि त हैन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको चिखाकु भनेर हुने भयो नि त। र त्यस्तै गरेर अर्को हेरौँ। माए वा माइनिची सिगोतो दाके देशिता केदो कि इमा वा सुमी मो थानोसिमिनी। माए वा माइनिची सिगोतो दाके देशिता केदो इमा वा सुमी मो थानोसिमेरु ड्यास नारिमास्ता। पहिले चाहिँ काम, प्रत्येक दिन काम मात्र थियो, तर अहिले चाहिँ हबी पनि रमाउने भएँ भन्ने भयो नि त। अब N5 मा तपाईँले पढ्दाखेरि चाहिँ नारीमास्ताको अगाडि नि लाग्छ भनेर पढ्नु भएको थियो होला है। नि नारीमास्ता, नि नारीमास भन्ने जस्तै बेउनी इसानी नारीमास, खाइस्याइनी नारीमास भनेर पढ्नु भएको थियो नि त N5 मा। त्यसैले यो हुँदाखेरि यो ना यो नि योको एन्सर मिल्ने चाहिँ के हुने भयो? 2 नम्बरको यो नि नारीमास्ता भनेर हुने भयो नि त। र त्यसै गरेर अर्को हेरौँ। एम्बिसन नो मिनासान नि वा ड्यास सिन्सेचु नि सिते मोराइमास्ता। एम्बिसनको सबैजनालाई चाहिँ के दयापूर्वक गरिपाएँ भन्नुभयो। 1 नम्बरको तोत्तेमो, 2 नम्बरको योकु, 3को जुत्त छ, एकदमै दया गरिपाएँ भनेर हुनुभयो नि त। यसको एन्सर के हुने भयो? 1 नम्बरको तोत्तेमो भनेर हुने भयो नि त हैन। मिनासान्नी तोत्तेमो सिन्सेचुनी सिते मोराइमास्ता, सबैजनालाई चाहिँ एकदमै दया गरी पाएँ भनेर हुने भयो नि त। र त्यसै गरेर अर्को हेरौँ। यो चित्र के को हो भनेर भनेको छ। यो चित्र के को छ? च्याउको छ नि त हैन। च्याउको चित्र, च्याउलाई जापानिजमा के भन्छ? 1 नम्बरको नामानो, 2 नम्बरको किनोको, 3 नम्बरको यासाई। यासाई भनेको तरकारी भयो नि त। 2 नम्बरको किनोको, किनोको भनेको चाहिँ च्याउ भयो नि त। 1 नम्बरको नामानो, नामानो भनेको शब्द छैन नि त। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको किनोको, किनोको भनेको प्याज भयो नि त हैन, के अरे च्याउ। ल त्यसै गरेर अर्को हेरौँ। कोकोवा युमेना खाङकोची निहोनखारा ओक्याक्सामगा ओइ देश। यसको एन्सर के हुने भयो? 1 नम्बरको खाङकोची भनेर हुने भयो नि। र त्यसै गरेर अर्को हेरौँ।
अब ग्रामर र एक्सप्रेसनको पार्ट हेरौँ है। आरिसान नो इएवा दोकोनी आरिमासका, आरिजीको घर चाहिँ कहाँ छ भनेर छ। एकिनो चिखाकुनी आरिमास, स्टेसनको नजिकै छ भने। सोरेवा बेनरी देशने, त्यो चाहिँ सुविधाजनक छ है। सो देशका डेमो ड्यास। आरिजीको घर कहाँ छ भनेर सोधेको छ नि त होइन। स्टेसनको नजिकै छ भनेर भने त्यो चाहिँ सुविधाजनक छ है भनेर भने। सो देशका ए हो र, सो देश सुविधाजनक छ तर के छ, तर भनेपछि के हुने भयो, नेगेटिभमा आउनु पऱ्यो नि त होइन। नेगेटिभमा आउँदाखेरि हिरोई ओकी सेमाई। अब यसमा नेगेटिभ जनाउने केले हुन्छ, हिरोई भनेको फराकिलो छ, सुविधाजनक छ अनि र फराकिलो छ हुनु पऱ्यो नि त होइन। ओकी देश, ओकी भन्दाखेरि नि ठुलो भनेको नि हल्का, तर ठुलो भनेर त मिल्दैन नि त होइन। सुविधाजनक छ तर ठुलो छ भनेर त मिल्दैन। त्यसैले यसको एन्सर के हुने भयो, 3 नम्बरको सेमाई साँगुरो भन्ने। हिरोई देश डेमो सेमाई देश, फराकिलो छ तर साँगुरो छ भन्ने भयो नि त। 1 नम्बरको बुच्चो चोत्तो योरोसी देशका, बुच्चो हल्का समय छ भनेर भन्यो। हाइ नान देशका के हो भने किनो नो गोगो आसितानो गोगो यासिमो तोत्तेमो इ देशका चोत्तो गिङ्को नि ड्यास भन्ने। भोलिको दिउँसो चाहिँ हल्का बिदा लिँदा पनि हुन्छ, हल्का ब्याङ्क जान चाहन्छु भनेर भन्नु पऱ्यो नि त होइन। जान चाहन्छु भनेर भन्नलाई 1 2 3 मा अप्सन कुन हुन्छ, किरिताई देश। किरिताई देश भनेको के हुन, काट्न चाहन्छु भनेको। 2 नम्बरको खाइरिताई देश, खाइरिताइन देश भनेको फर्किन चाहन्छु। 3 नम्बर हो इकिताइन देश, इकिताइन देश भनेको जान चाहन्छु भन्ने, हल्का ब्याङ्क जान चाहन्छु भन्नु पऱ्यो नि त होइन। ब्याङ्क जान चाहन्छु भनेर भन्नुपर्दाखेरि चाहिँ के हुने भयो, एन्सर 3 को हुने भयो नि त होइन, इकिताइन देश भन्ने। सो नान देशका यी देश हो, ए हो र हुन्छ भनेर हुने भयो नि। त्यसैले यसको एन्सर के हुने भयो, 3 नम्बरको इकिताइन देश। र त्यसै गरेर अर्को हेरौँ, मोसीमासी एरिका सान देशका, हेलो एरिकाजी हो भनेर सोधेको छ नि त। आरिसान इमा दोकोनी इमासका, ए आरिजी अहिले कहाँ हुनुहुन्छ भने, ए एकी देश स्टेसनमा चाहिँ। सुम्मासेन जिखानगा ड्यास जिप्पुन ओकुरे जुप्पुन गुराई ओकुरेमास। आ सो नान देशका हाइ मात्तैमास, समय चाहिँ मिस्टेक गरेँ भनेर भन्नु पऱ्यो नि त होइन। ओके, समय मिस्टेक गरेँ भनेर भन्दा 15 मिनट जति ढिलो हुन्छु भन्नु पऱ्यो नि त। मिस्टेक गरेँ भनेर भन्नु पर्दाखेरि 1 2 3 को अप्सनमा के मिल्ने भयो, 1 को माची गाएते मिस्टेक गरेर, 2 को खाङ्गाएते सोचेर, 3 को चुताएते भनेर भन्ने भयो नि त होइन। यसको एन्सर 1 2 3 मा के हुने भयो, 1 नम्बरको माची गाएते हुने भयो नि त होइन। समय चाहिँ मिस्टेक गरेर 15 मिनट जति ढिलो हुन्छु भनेर। र त्यसै गरेर अर्को हेरौँ, सोनो हितो सुतेकी देशने, त्यो मान्छे चाहिँ राम्रो छ है भने। आ साइकिन डरामा दे यो कुमी मास्यो, आजभोलि चाहिँ ड्रामामा चाहिँ प्राय देख्छौँ भने। उता म डान्सु म देखिरुन्दैछु, उता म जोजु दासी गीत पनि जान्ने हुनुहुन्छ, डान्स म सक्ने भनेर सोनान देशका। त्यसैले यसको एन्सर के हुने भयो, 2 नम्बरको जोजु दासी भनेर हो नि त। त्यसै गरेर अर्को हेरौँ, सारोसान निको निको रान्दो ए इत्ता कोतोगा आरिमासका, सारोजी निको निको ल्यान्डमा चाहिँ जानुभएको छ भनेर सोधेको छ। ए सेन्स्यु इकिमास्ता यो, अघिल्लो हप्ता गएको थिएँ भन्ने। सोनो नाकानी थाबेरु तोकोरोगा आरिमासका, त्यहाँभित्र चाहिँ खाना खान मिल्ने ठाउँ छ भनेर सोधेको। इरो इरो आरिमास्यो विभिन्न कुरा छ। डेमो हिरोबानो चिखाकुनी ड्यास ताखाई देशका र हिरोबानो चिखाकुनी, हिरोबाको नजिकै चाहिँ के नगर्दा ठिक होला महँगो भएकाले भन्ने भयो नि त होइन। नखाँदा ठिक होला महँगो भएकाले भन्नु पऱ्यो नि त। नखाँदा ठिक होला भनेर भन्नु पर्दाखेरि चाहिँ अप्सन 1 नम्बरको थाबेनाई होगा यी देश, थाबेनाकुतेमो यी देश, थाबेरु होगा यी देश। अब किन महँगो भएकाले भनेर भन्नु पर्दाखेरि अगाडि के हुनु पर्यो, नखाँदा ठिक होला भनेर भन्नु पर्यो नि त होइन। नखाँदा ठिक होला भनेर भन्नु चाहिँ के हुने भयो, यसको अप्सन मिल्ने 1 नम्बरको हुने भने थाबेनाई होगा यी देश हो, नखाँदा ठिक होला भनेर हुने भयो नि त। त्यसै गरी अर्को हेरौँ, ओसाकिनी सिचुरेसिमस। ओसाकिनी सिचुरेसिमस भनेको अगाडि निस्किन्छु, म अगाडि जान्छु भन्ने हुने भयो नि त होइन। त्यसैले बीको ड्यास भन्ने भयो। 1 नम्बरको उमातासे सिमास्ता, उमातासे सिमास्ता भनेको पर्खाएकोमा सरी भन्ने भयो नि त। 2 नम्बरको ओत्सुकारे समादेस्ता, thank you for your hard work. र 3 नम्बरको ओजामासिमास, सरी फर डिस्टर्बिङ भन्ने भयो नि त होइन। अब यसलाई चाहिँ ओसाकिनी सित्सुरेसिमास, म अगाडि जाँदैछु भनिरहेछ नि त होइन। म अगाडि जाँदैछु भनेर भनिरहेछ र त्यसको एन्सर दिँदाखेरि के हुने भयो? Thank you for your hard work भनेर भन्छ, हजुरको कामको लागि धन्यवाद भन्नु पऱ्यो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको ओत्सुकारे समादेस्ता भनेर हुने भयो नि त। र त्यस्तै गरेर अर्को हेरौँ। आमेरियासान कोनो स्यासिनमा देश देशका हाहा देश भनेको यो चित्र चाहिँ कसको हो भनेर भन्नु पऱ्यो नि त होइन। कसको, आमाको हो भनेर भनेको छ। कसको हो भनेर सोधे भने त आमाको हो भनेर भन्ने हो नि त होइन। कसको हो भनेर भन्नुपर्दाखेरि 1 नम्बरको दोको, 2 नम्बरको दारे, 3 नम्बरको नानी। दोको भनेको कहाँ, ठाउँ जनाउने भयो, दारे भनेको को, मान्छेलाई जनाउने र नानी भनेको के भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको दारे भनेर हुने भयो नि त। आरुपिनासान इसासिबुरी देशने ओगेङ्की देशका, धेरै दिनपछि भेट भयो, सन्चै हुनुहुन्छ भनेर भनेको छ नि त। बीले के भनेको छ? अब पोलाइटली सन्चै हुनुहुन्छ भनेर सोधिरहेछ नि त होइन। अब बीले रिप्लाई के दिन्छ? हजुरको कृपाले भनेर रिप्लाई दिने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको ओखागे समाधे, 2 नम्बरको आइसाचु सिमास, 3 नम्बरको ओमी माई देश। हजुरको कृपाले भनेर भन्नुपर्दाखेरि चाहिँ मिल्ने शब्द के हुने भयो? 1 नम्बरको ओखागे समाधे भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको ओखागे समाधे भन्ने। र त्यसै गरी अर्को हेरौँ। कुहारुसान निहोङ्गो मो नारे निहोङ्गो वा मो नारे मास्ताका, जापानिज भाषा बानी बस्यो भनेर भनेको छ। मादा देश चोत्तो भने अझै छैन हल्का भने। सोनान देशका ड्यास भने ए हो र ड्यास भनेर भने उसिएते कुदासाई, गाम्बाते कुदासाई, आनासिते कुदासाई भनेर भनेको छ नि त होइन। अझै बानी बसेको छैन हल्का भनेर हुनु पऱ्यो नि त होइन। त्यो मेहनत गर्नुहोस् भनेर भनेको छ नि त। ए हो र अझै बानी बसेको छैन हल्का भनेको ए हो र मेहनत गर्नुहोस् भनेर भन्नु पऱ्यो नि त होइन। मेहनत गर्नुहोस् भनेर भन्नुपर्दाखेरि चाहिँ मिल्ने एन्सर के हुने भयो? 2 नम्बरको गाम्बाते कुदासाई भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको गाम्बाते कुदासाई। त्यसै गरेर अर्को हेरौँ। हाई कोरेवा वातासिनो कुनिनो थाबेमोनो देश, यो मेरो देशको खानेकुरा हो भनेर पनि त। ए हाजिमेते थाबेमास, पहिलो पटक खान्छु भनेर पनि त। थाबेरु तोकी कोनो निकु तो यासाई ओ ड्यास माइते कुदा माइते थाबेमास। ए ओइसी सो देश नै मिठो छ जस्तै छ भनेर। अब यसले के गरिरहेछ? सिकाइरहेछ नि त होइन। सिकाइरहेछ भने यसरी भन्नु पर्यो होइन। यसरी भन्नु पर्दाखेरि चाहिँ 1 2 3 अप्सनमा कुन मिल्छ? 1 नम्बरको दो याते कसरी, 2 नम्बरको को याते यसरी, 3 नम्बरको सो याते त्यसरी भन्ने भयो नि त होइन। अब यसरी भनेर भन्दाखेरि तपाईँले इक्जाम्पल दिइराख्नु भएको छ, यसरी भन्नु पर्दाखेरि चाहिँ मिल्ने शब्द कुन हुन्छ? 2 नम्बरको को याते भनेर हुनु भयो नि त होइन। थाबेरु तोकी कुनो निकुतो यासाई हो को याते माइते थाबेमास, खाने बेला चाहिँ मासु, यो मासु र तरकारी चाहिँ यसरी बेडेर खानुहोस् भनेर भन्नु पऱ्यो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको को याते भनेर हुने। त्यसै गरी अर्को हेरौँ। सेन्से सुम्मासेन चोत्तो ओजिखान यी देशका, सेन्से एक्सक्युज मी हल्का समय छ भने, हाइ नान देशका हजुर के हो भनेर भनेको छ। कोरिया वा वातासीगा खाइता साकुबुन देशका निहोङ्गो नो चेक्कु रिक्वेस्ट गर्नु पऱ्यो नि त त्यसपछि होइन। ए यी देश अँ हुन्छ, कोरेखारा योन्देमी मास्ने, योन्देमी मास्ने हेर्छु भनेर अबबाट पढ्छु भनेर भनेको छ नि त होइन। अब चेक गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नु पर्दाखेरि मिल्ने अप्सन 1 2 3 मा के हुन्छ? 1 नम्बरको ओनेगाई देखिमासेनका सुमिमासेन देशिता खामाइमासेन, खामाइमासेन भनेको फरक पर्दैन भनेको। 2 नम्बरको सुम्मासेन देशिता भनेको सरी भन्ने भयो नि त होइन। ओनेगाई देखिमासेनका भनेको रिक्वेस्ट गर्न सक्छु भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 1 नम्बरको रिक्वेस्ट गर्न सक्छु भनेर हुने भयो नि त। त्यसै गरेर अर्को हेरौँ, लिस्टिङको पार्टमा जाऊँ है।
あ、その写真、家族ですか？隣にいるのは誰ですか？
これは私の妹と弟です。
へえ、二人とも大人っぽいですね。おいくつですか？
妹は先月21歳になりました。
弟は今18歳です。来年大学生になります。
そうなんですか。弟さんは背が高くてとてもかっこいいですね。
ありがとうございます。でも、性格はちょっと厳しいんですよ。
ओके, ओतोतो वा नानसाई देशका, भाइ चाहिँ कति वर्ष छ भनेर भनेको छ नि त होइन। एकको छ अप्सन जिउ हासाई, दुईको छ जिउ कुसाई र तिनको छ निजिउ इसाई। ल यसमा भनेको के छ एकचोटि स्क्रिप्ट हेरौँ त। सोनो स्यासन खाजुको देशका तोनारिनी इरुनुवा दारे देशका, त्यो फोटो चाहिँ परिवारको हो, साइडमा भएको चाहिँ व्यक्ति को हो भनेर सोधेको छ नि। कोरियावा वातासिनो इमोतो तो ओतोतो देश, यो चाहिँ मेरो भाइ र बहिनी र भाइ हो भन्ने। हे फुतारी तोमो ओतोना पोइ देश नै, दुवै एडल्ट जस्तै देखिन्छ नि। ओइ कुचु देशका कति वर्ष भयो। इमोतो वा सेङ्गेचु निजु इसाई नारीमास्ता, बहिनी चाहिँ अघिल्लो महिना 21 वर्ष भयो। ओतोतो वा इमाजु साई देश, भाइ चाहिँ अहिले 18 वर्ष भयो। राइनेन दाइगाक्सेनी नारीमास, अर्को वर्ष चाहिँ कति युनिभर्सिटीको स्टुडेन्ट बन्छ भन्ने भनिरहेको छ नि त होइन। सो नान देशका ओतोतो सानवा सेगा ताखाकुते तोत्तेमो काकुई देश नै, ए हो र भाइ चाहिँ हाइट अग्लो भएर एकदमै राम्रो देखिन्छ है भन्यो। आरिगातो गोजाइमास देमो सेकाकुवा चोत्तो किबिसिन देश हो, तर लाइफस्टाइल चाहिँ हल्का स्टोइक छ, हल्का कडा छ भन्ने भयो नि त होइन। भाइ क्वेसन के छ हामीलाई, ओतोतो वा नान्साई देशका भाइ चाहिँ कति वर्ष भयो भनेर भनेको छ नि त होइन। भाइलाई कति वर्ष भनेको छ, 18 वर्ष भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो, एक नम्बरको जिवासाई देश भनेर हुने भयो नि त। त्यसै गरेर हेरौँ।
小川さんに子供が生まれるそうですね。
そうですね。お祝いに何をあげましょうか。
子供の服はどうですか？
子供の服ならもうたくさんもらうと思います。
それはそうですよね。じゃあ、おもちゃはどうですか？子供がおもちゃと遊ぶのは喜ぶと思いますよ。
それはいいですね。それにしましょう。
ओके, ओगावा सान्नी नानीगा आगेमासका, ओगाजीलाई चाहिँ के दिने भनेर भनेको छ नि त होइन। एक नम्बरकोमा छ चित्रमा छ ओमोचा खेलाउनाहरू छन् नि, दुई नम्बरमा छ फुकु, तिन नम्बरमा ओखाने भनेर भनेको छ नि त होइन। अब एबिसीमा चाहिँ एकचोटि स्क्रिप्ट हेरौँ त। ओगावा सान्नी कोदोमगा उमारेरू सो देश नै, ओगावाजीमा चाहिँ बच्चा जन्मिन्छ जस्तो छ है भने सो देश नै अँ है। ओइवाइनी नानीका नानी हो आगेमास्योका, ओइमा ग्रिटिङमा चाहिँ के दिउँ भनेर भने कोदोमोनो फुकुवा दो देशका बच्चाको लुगा चाहिँ कसो होला भनेर भनेको छ नि त होइन। कोदोमोनो फुकुना र म ताकुसान मोराउतो उमैमास्यो, बच्चाको लुगा भए चाहिँ धेरै पाउँछ जस्तो छ भन्ने। सोरेवा सो देश नै त्यो अँ है भनेर भनेको छ नि त। ज्या ओमोच्यावा दो देशका, त्यसो भए खेलाउन दिँदा कसो होला भने कोदोमगा ओमोच्या तो आसोबुनोगा योरोकुबुतो उमैमास, बच्चाहरू चाहिँ खेलाउनाहरूसँग खेल्दाखेरि चाहिँ रमाउला जस्तो छ भने। सोरेवा यी देश नै सोरे निसिमास्यो, त्यो राम्रो आइडिया छ है, त्यसो गरौँ भनेर भन्ने भयो नि त होइन। त्यसैले ओगावालाई चाहिँ के दिने भयो, खेलाउना दिने भयो नि त होइन। खेलाउनालाई चाहिँ एबिसीमा कुन हुने भयो, एक नम्बरको हुने भयो नि त एन्सर। त्यसैले यसको एन्सर के हुने भयो, ओमोचा, एक नम्बरको। त्यसै गरी अर्को हेरौँ।
アンさん、今はどんな仕事をしていますか？
ホテルで働いています。国にいた時と同じ仕事です。
そうなんですか。これからもずっとホテルで働くつもりですか？
いいえ、いつか国に帰ったら観光ガイドになりたいと思っています。
観光ガイドですか。いいですね。
はい。ですから、今はもっと難しい言葉や丁寧な話し方を勉強したいです。日本のいいところをたくさん紹介したいですから。
それは素晴らしいですね。頑張ってください。
के आन्सन वा सोराई नानी हो सिताई देशका, आन्जी चाहिँ भविष्यमा के गर्न चाहनुहुन्छ भनेर सोधेको छ नि त होइन। एक नम्बरमा छ खाङको गाइदु, दुई नम्बरमा छ होतेरुदे हाताराकु, तिन नम्बरमा निहोङ्गो नो सेन्सेनी नारु भनेर भनेको छ नि त होइन। ओके, यसमा पहिला स्क्रिप्ट हेरौँ त। आन्सन इमावा दोन्नो सिगतो सितैमासका, आन्जी अहिले चाहिँ कस्तो काम गरिराख्नु भएको छ भने होतेरुदे हाताराइमास, होटेलमा काम गरिरहेको छु भने। कुनिनी इतातोकी त ओनाजी सिगोतो देश, आफ्नो देशमा हुँदाखेरि चाहिँ सेम काम गरिरहेको थिएँ भन्यो भने। सोनान देशका कोरेखारामो जुत्तो होतेरु दे आताराकु चुमरी देशका, अबबाट पनि लगातार होटलमा काम गर्न चाहनुहुन्छ। इए इचुका कुनी नि खाएतारा खाङ्को गाइदो नि नारिताइ तो उमत्तेइमास। कुनै बेला घर देश फर्कियो भने चाहिँ टुरिस्ट गाइड बन्न चाहन्छु, सोचिरहेको छु भने। खाङ्को गाइदो देशका यी देश नै टुरिस्ट गाइड है, राम्रो छ है भन्ने चाहिँ। हाई देशखारा इमा मोत्तो मुस्कासी कोतोबाया तेनेनी ना आनासी खाता हो बेन्के सिताइ देश। त्यसैले अहिले चाहिँ अझै अप्ठ्यारो शब्द र त्यही पोलाइटली बोल्ने तरिका अध्ययन गर्न चाहन्छु भने। निहोन इरो इरो ना निहोन यी तोकोरो ताकुसान सेउकाई सिताई देशखारा, जापानको राम्रो पक्ष चाहिँ धेरै रिकमेन्ड गर्न चाहेकोले भन्नु। सोरेवा सुबारासी देश नै गाम्बाते कुदासाई, त्यो चाहिँ सुन्दर छ है, अझै मेहनत गर्नुहोस् भनेर भनेको छ नि त होइन। आन्जीले के गर्ने भविष्यमा के गर्न चाहेछ? टुरिस्ट गाइड बन्न चाहेको छ नि होइन। त्यसैले यसको एन्सर के हुने भयो? एक नम्बरको खाङ्को गाइदो भनेर हुने भयो नि त होइन।
いらっしゃいませ。
すみません。この建物の中に ATM がありますか？
はい、ございます。
どこにありますか？ 1階ですか？
いえ、1階にあるのはサービスカウンターだけです。ATM は2階にあります。
2階のどこですか？
エスカレーターを上がってまっすぐ行ってください。カフェの隣にありますよ。トイレの手前です。
2階のカフェの隣ですね。わかりました。ありがとうございます。
ए ल क्वेसन हेरौँ त। एटिएममा दोकोनी आरिमासका, एटिएम कहाँ छ भनेर भनेको छ नि त होइन। एक नम्बरमा एक अप्सन एक के छ? एक खाइनो सर्भिस काउन्टर, फर्स्ट फ्लोरको सर्भिस काउन्टरमा भन्यो। दुई नम्बरमा निखाइनो तोइरेनो नाखा र तिन नम्बरको निखाइनो क्याफेनो तोनारी भन्यो। ल एकचोटि लिसनिङमा सुनेको स्क्रिप्ट हेरौँ त। ए र बीको कन्भर्सेसन भइरहेछ। इरासाइमासे welcome भनेको छ नि त होइन। बीले के भनेको छ? सुमिमासेन कोनो तातेमोनो नाखा नि एटिएम गा आरिमासका, यो बिल्डिङको भित्र एटिएम छ भन्यो। हाइ गोजाइमास, अँ छ भन्यो भने त। दोकोनी आरिमासका इक्खाइ देशका, कहाँ छ? पहिलो तलामा छ भनेर सोधे। इए इक्खाइ नि आरुनुवा सर्भिस काउन्टर दाके देश, एक तलामा मात्र भएको चाहिँ सर्भिस काउन्टर मात्र हो भन्यो। एटिएम वा निखाइ नि आरिमास, एटिएम चाहिँ दोस्रो फ्लोरमा छ भन्यो। निखाइ नो दोको देशका, दोस्रो फ्लोरको कहाँ भनेर भनेको छ नि त होइन। सर्भिस एसुकारेता हो आगाते मासुगु इत्ते कुदासाई, एस्कलेटर चढेर चाहिँ सिधा जानुहोस् भने। काफेनो तोनारी नि आरिमास्यो, क्याफेको चाहिँ साइडमा छ भनेर। टोइलेनो तेमाए देश, टोइलेटको चाहिँ ठ्याक्कै अगाडि भनेर भनेको छ नि त होइन। निखाइनो काफेनो तोनारी देश नै वाकारिमास्ता आरिगातो गोजाइमास, दोस्रो फ्लोरको क्याफेको अगाडि है, धन्यवाद भनेर भनेको छ नि त। एटिएममा दोकोनी आरिमासका, एटिएम चाहिँ कहाँ छ भनेर भनेको छ नि त होइन। निखाइनो क्याफेनो तोनारी भनेको दोस्रो तलाको क्याफेको साइडमा छ भनेर आउने भयो नि त। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको हुने भयो। र त्यसै गरी अर्को हेरौँ।
すみません。この近くに美味しいレストランがありますか？
そうですね。ここは海が近いですから、寿司はどうですか？魚がとても新鮮ですよ。
寿司ですか？実は昨日も寿司を食べましたから、今日は他のものがいいです。
そうですか。じゃあ、ホテルの前にあるうどん屋さんはどうですか？あそこも有名ですよ。
うどんもいいですが、今日はやっぱり海鮮料理が食べたいです。近くにありますか？
海鮮料理ですね。それなら、ここから歩いて15分くらいのところにいいお店がありますよ。
15分ですか。少し遠いですね。
はい。でもそこは魚やエビを自分で焼いて食べることができます。とても人気がありますよ。
自分で焼くのは楽しそうですね。時間はかかりますが、そこへ行ってみます。ありがとうございます。
ल पहिला क्वेसन हेर्दा ए सान वा दोन्ना रेस्टुरेन्ट ए इकिमासका, एजी चाहिँ कस्तो रेस्टुरेन्टमा जान्छ भनेर। एक नम्बरको अप्सन है सुसिनो रेस्टुरेन्ट, सुसीको रेस्टुरेन्टमा। दुई नम्बर होतेरु माएनो उदोनिया, होटेल अगाडिको चाहिँ उदोनको पसल भन्यो। तिन नम्बरको साकानाया एबिओ जिबुन्दे याकु रेस्टुरेन्ट, माछा अथवा झिङ्गे माछा चाहिँ आफैले पोल्ने रेस्टुरेन्टमा भनेर भनेको छ नि त होइन। र त्यसै गरी स्क्रिप्ट हेरौँ त। सुम्मासेन कोनो चिखाकुनी ओइसी रेस्टुरेन्ट गा आरिमासु का? यो नजिकै मिठो रेस्टुरेन्ट छ भने। सो देश ने। कोको वा उमिनो चिखाई देश का र सुसी वा दो देश का? साकाना गा तोत्तेमो सिन्सेन देश यो। यो यहाँ चाहिँ समुद्रको नजिकै भएकोले चाहिँ सुसी चाहिँ कस्तो होला, माछा चाहिँ एकदमै ताजा हुन्छ भनेको छ। सुसी देश का? जिचुवा किनोमो सुसी हो थाबे मासिता खारा क्योवा हुकानो मोनो गा ई देश। वास्तवमा मैले हिजो पनि सुसी खाएकोले आज चाहिँ अरू नै खान चाहन्छु भनेर चाहिँ। सो देश का? ज्या होतेरु नो माए नि आरु उदोन यासान वा दो देश का? त्यसो भए होटेल अगाडि भएको उदोन पसल चाहिँ कस्तो होला? आसोको मो युमे देश यो, त्यहाँ पनि फेमस छ भने। उदोन मो ई देश का? क्यो वा याप्पारी खाइसेन र्योरी हो थाबेताई देश। चिखाकुनी आरिमासु का? उदोन पनि राम्रो होला, तर आज चाहिँ समुद्री खाना खान चाहेकोले नजिकै छ भनेर सोधेको छ। खाइसेन र्योरी देश का, समुद्री खानेकुरा। सोरेनारा कोको खारा आरुइते 10 फुन गुराइनो तोकोरोनी यी मिसेगा आरिमास्यो। त्यसो भए यो नजिकै 15 मिनट हिँडेर गयो भने चाहिँ राम्रो पसल छ भनेर भने। 15 फुन देश का? सुकोसी तोई देश ने। 15 मिनट हल्का टाढा छ है भने। हाई तो देमो सोको वा साकाना या एबी हो जिबुन्दे याइते थाबेरु कोतो गा देखिमास। त्यहाँ चाहिँ माछा अथवा झिङ्गे माछा चाहिँ आफै पोलेर खान सकिन्छ भनेको छ नि। तोत्तेमो निङ्की गा आरिमास्यो, एकदमै लोकप्रिय छ। जिबुन्दे याकु नोवा थानसिसो देश ने। जिखान गा खाकारिमासु का? सोको ए इत्ते मिमास। आफैले पोलेर खान चाहिँ रमाइलो होला जस्तो छ, समय लाग्छ तर त्यहाँ गएर हेर्छु, आरिगातो गोजाइमास भने। कहाँ जाने भयो? माछा र झिङ्गे माछा आफैले पोल्ने ठाउँमा जाने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको साकानाया एबिओ जिबुन्दे याकु रेस्टुरेन्टमा जाने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको। र त्यसै गरेर हेरौँ।
すみません。このチョコレートはお酒、かっこお酒が入っていますか？
チョコレートですね。少々お待ちください。確認します。あ、はい。これには少しお酒が入っています。
そうですか。日本らしいお土産でお酒が入っていないものはありますか？
それなら、このビスケットはどうですか？お酒は入っていませんし、富士山、富士山の形をしていてかわいいですよ。
本当ですね。形が面白くていいですね。
あと、こちらのお茶もおすすめです。お酒はもちろん入っていませんし、缶のデザインがとても日本らしいです。
うーん、どちらがいいかな。やっぱり甘いものの方が喜ばれると思います。じゃあ、このビスケットにします。
かしかし、ここまりました。やっぱりゴデスケットにします。かしかし。
okay, script हेरौँ त। ल, पहिला क्वेसन, कोनो हितो वा दोन्ना ओमियागे हो खाइमासु का? यो मान्छे चाहिँ कस्तो गिफ्ट किन्छ भनेर भनेको छ। 1 नम्बरमा ओसाके वा हाइतेरू चक्लेट रक्सी भएको चक्लेट भनेको छ। 2 नम्बर फुजिसानो खाताचिनो बिस्केट, फुजी हिमालको सेप भएको बिस्केट। र 3 नम्बर नियोन राशि डिजाइन नो ओचा, जापानको डिजाइन भएको चिया भनेर भनेको छ नि त होइन। एकचोटि स्क्रिप्ट हेरौँ त। सुम्मासेन कोनो चक्लेट वा ओसाके गा हाइतेमासु का? यो चक्लेटमा चाहिँ रक्सी छ भनेको छ। चोकरेतो देश ने सोसो माछी कुदासाई खाकुनिन सिमास। चक्लेट है, हल्का पर्खिनुहोस्, कन्फर्म गर्छु भने। हाई कोरे निवा सुकोसी ओसाके गा हाइतेमास्यो, यसमा चाहिँ हल्का रक्सी छ भनेर छ। सो देशका नियोन राशि ओमियागे दे ओसाके हाइतेनाइ मोनो वा आरिमासु का? जापान जस्तो जापान झल्किने गिफ्टमा रक्सी नभएको कुनै कुरा छ भनेर। सोरेनारा कोरे कुनो बिस्केट वा देश दो देशका, त्यसो भए चाहिँ यो बिस्केट कस्तो होला भनेर। ओसाके वा हाइतेमासेन्सी फुजिसानो खाताची हो सिते कावाई देशो, रक्सी चाहिँ छैन, फुजी हिमालको सेप भएर एकदम क्युट छ भन्ने। हुन्तो देश ने खाताची वा ओमोसिरोकुते यी देश ने, साँच्चीकै है सेप चाहिँ हल्का इन्ट्रेस्टिङ छ भन्ने। आतो कोचिरानो ओच्यामो ओसुसुमे देश। ओसाके मो वा मोचिरोन हाइते नाइसी कान्नो डिजाइन गा तोत्तेमो नियोन राशि देश। अनि यो चिया पनि रिकमेन्ड गर्छु भनेको। अवश्य रक्सी पनि छैन तर क्यानको डिजाइन भएर एकदमै जापान झल्किन्छ भन्ने नि त। दोचिरा गा इई काना याप्पारी आमाई मोनो होगा योरोकोबारेरु तो उमाइमास ज्या कोनो बिस्केट निसिमास। के लिउँला भनेर हल्का कन्फ्युजन भयो। लास्टमा चाहिँ मिठो गुलियो कुरा भए चाहिँ हल्का खुसी होला नि जस्तो लाग्छ, त्यसैले यो बिस्कुट दिन्छु भनेर भनेको छ नि त होइन। खासको मारिमास्ता आरिगातो गोजाइमास भनेर भनेको छ नि त होइन। बुझेँ धन्यवाद भनेर भनेको छ नि त। उसले गिफ्ट के लिएर जाने भयो? फुजिसानो खाताचिनो बिस्किट हो, बिस्किट लगेर जाने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको फुजिसानो खाताचिनो बिस्किट हो। र त्यसै गरेर अर्को हेरौँ।
すみません。この近くに交番がありますか？
交番ですね。はい、ありますよ。ここからこの道を北へまっすぐ行ってください。
北へまっすぐですね。
はい。歩いて5分くらいです。大きな交差点を過ぎると、右側に大きな病院があります。
病院ですか。
はい。交番はその病院のすぐ隣にありますよ。
わかりました。北へ5分、病院の隣ですね。ありがとうございます。
ओके, ल त्यसै गरेर अर्को हेरौँ त। पहिलो अप्सन छ ए नो हितोवा दोनो होको ए इकिमासका, ए नो हितोवा दोनो होको ए इकिमासका भनेको छ। ए निसी, 2 किता, 3 मिनामी भन्ने पाएको छ नि त होइन। 1 नम्बरको हेरौँ त। अनि दोस्रो क्वेसन हो कोबान वा दोकोनी आरिमासका, पुलिस बिट चाहिँ कहाँ छ भनेर सोधेको छ। ए कोएन्नो नाखा, 2 कोसातेन्नो माए र 3 ब्योइन्नो तोनारी भनेर। एकचोटि अब यसको लिसनिङ सुन्नुभयो, स्क्रिप्ट सुन हेरौँ त। सुम्मासेन कोनो चिखाकुनी कोबान गारीमासका, यो नजिकै के छ पुलिस बिट छ भनेर सोधेको छ नि त होइन। कोबान देशने हाई आरिमास्यो, पुलिस बिट है छ भने। कोचेरा खारा कोनो माची हो किता मासुगु इत्ते कुदासाई, कितातिर चाहिँ नर्थतिर चाहिँ सिधा जानुहोस् भने, किताए मासुगु देशने नर्थतिर सिधा है भनेर भनेको छ नि त। हाई आरुइते गोफुन गुराई देश ओकी कोसातेनगा सुगिरुतो हिदारी गावानी ओकी बेउइनगा आरिमास। हिँडेर 5 मिनट जति गयो भने ठुलो कोसातेन भनेको चौबाटो आउँछ अनि दायाँपट्टि चाहिँ ठुलो हस्पिटल छ भनेर बेउइन देशका हस्पिटल भनेर सोधेको छ नि त। खै कोबान वा सोनो बेउइन सुगु तोनारी नि आरिमास्यो, पुलिस बिट चाहिँ त्यो हस्पिटलको तुरुन्तै साइडमा छ भने। वाकारिमास्ता किताए गोफुन बेउइनो तोनारी देशने आरिगातो गोजाइमास, नर्थतिर चाहिँ 5 मिनट र हस्पिटलको साइडमा है बुझे भनेर भनेको छ नि त होइन। अब क्वेसनमा फर्किन्छ। ए नो हितवा दोनो होको ए इकिमासका, ए चाहिँ कुन डिरेक्सनतिर जान्छ भनेर सोधेको छ नि त। ए निसी, 1 नम्बरको निसी, 2 नम्बरको किता, 3 नम्बरको मिनामी भने। यसको एन्सर के हुने भयो? 2 नम्बरको किता भनेर हुने भयो नि त होइन। त्यसै गरी 2 नम्बरको कोबान वा दोकोनी आरिमासका, पुलिस बिट चाहिँ कहाँ छ भनेर भनेको छ नि त। 1 नम्बरको कोएन्नो नाखा, 2 नम्बरको कोसातेन्नो माए, 3 नम्बरको बेउइन्नो तोनारी, बेउइन्नो तोनारी भनेर हस्पिटलको साइडमा भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? 3 नम्बरको बेउइन्नो तोनारी भनेर हुने भयो नि त। त्यसै गरेर अर्को हेरौँ।
お疲れ様です。今週の金曜日にみんなでカラオケに行きませんか？場所は駅の前にあるカラオケ店です。もう予約をしました。夜の7時から9時まで2時間歌います。一緒に行きたい人は会社の玄関に集まってください。6時40分にみんなで出発します。会費は1人1500円です。参加したい人は明日までに教えてください。よろしくお願いします。
ओके, ल पहिला क्वेसन हेर्दा खाराओके वा नान्जी खारा देशका खाराओके चाहिँ कति बजेबाट हो भनेर भनेको छ। 1 नम्बरको रोकुजी, 2 नम्बरको सिचिजी र 3 नम्बरको कुजी। र त्यस्तै गरेर अर्को क्वेसनमा दोको दे आसमारी मासका कहाँ जम्मा हुने भनेर भनेको छ नि त होइन। काराओके नो नाखा र 2 नम्बरमा खाइस्यानो गेनकान र 3 नम्बरमा एकिनो माए भनेर भनेको छ। यो क्वेसन छ। अब स्क्रिप्ट हेरौँ त। ओत्सुकारेसामा देसु। कोन्स्यु नो किन्योबी नि मिन्ना दे काराओके नि इकिमासेनका। यो हप्ताको शुक्रबार चाहिँ सबैजना मिलेर काराओके जान्नौ भने जानुहुन्न भने। बासोवा एकिनोमाइनी आरो काराओके तेन्देस, ठाउँ चाहिँ एक स्टेसनको अगाडि भएको काराओके पसल हो भने। मोयोयाकुसिमास्ता योरुनो सिचिजी खारा कुजीमादे देश निजिगान उताइमास। अलरेडी बुकिङ गरिसकेको छ। समय चाहिँ बेलुकाको 7 बजेदेखि 9 बजेसम्म हो, 2 घन्टा गीत गाउँछौँ भने। इस्सोनी इकिताई हितोवा खाइस्यानो गेङकानी आचमाते कुदासाई। सँगै जान चाहेको व्यक्तिहरूले चाहिँ कम्पनीको गेनकान भनेको चाहिँ के हो, मूल ढोकामा चाहिँ भेला हुनुहोस् भने। रोकोजी योन्जुपुन्नी मिन्नादे सिप्पाचुसिमास। 6 बजेर 40 मिनटमा चाहिँ सबैजना प्रस्थान गर्छौँ भने। खाइही वा हितोरी सेनगोयाको एन्देश। जाने शुल्क चाहिँ कति हुने भयो, एकजना 1500 हो भने। शङ्का सिताई हितो वा आसिता मादेनी ओसिएते कुदासाई योरोस्की हुने। भाग लिन सहभागी हुन चाहेको व्यक्तिहरूले चाहिँ भोलिसम्म चाहिँ के गर्नुहोस्, जानकारी गराउनुहोस् भनेको छ नि त। र पहिले जाउँ क्वेसन हेर्दा काराओके वा नान्जी खारा देशका काराओके चाहिँ कति बजेबाट हो, के भनेको छ, सिचिजी खारा कुजी मादे देश भने 7 बजेदेखि 9 बजेसम्म भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो, 2 नम्बरको सिचिजी हुने भयो। दोको दे आचमारी मासका कहाँ भेला हुने भनेर भनेको छ। के भनेको छ, कहाँ भेला हुने भनेको छ, इस्योनी इकिता हितवा खाइस्यानो गेनकानी आचमाते कुदासाई। सँगै जाने चाहेको व्यक्ति चाहिँ कम्पनीको मूल ढोकामा चाहिँ भेला हुनुहोस् भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो, 2 नम्बरको खाइस्यानो गेङकान भनेर भन्छ नि त होइन। अब रिडिङको पार्ट हेरौँ त।
本日はコンサートに来てくださりありがとうございます。今日のコンサートについて大切なお知らせがあります。コンサートは午後2時30分から始まる予定でしたが、少し遅れています。15分遅れますから、午後2時45分に始まります。コンサートが始まったら立ってはいけません。椅子に座ってみてください。また、写真やビデオを撮ることはできません。食べることと飲むことはできますが、ゴミは必ず自分で持って帰ってください。ルールを守ってコンサートを楽しんでください。よろしくお願いします。
Okay, ल पहिलो हेरौँ त, कन्सर्ट वा नान्जिनी हाजिमारी मासका कन्सर्ट चाहिँ कति बजे सुरु हुन्छ भने एक नम्बरको अप्सन छ निजी जिउगोफुन, 2 नम्बरको निजी सान्जिपुन र 3 नम्बरको निजी योन्जुगोफुन। र त्यस्तै गरेर अर्को कन्सर्ट न नाकादे नानी हो सितेमो देशका कन्सर्टभित्र चाहिँ के गर्दा नि हुन्छ भने 1 नम्बरको स्यासिनो तुरु, 2 नम्बरको गुहानो थाबेरुकोतो र 3 नम्बरको थाते उताउकोतो। यो के गर्न सकिन्छ भनेर भनेको छ नि त होइन। एकचोटि स्क्रिप्ट हेरौँ त। होन्जिचु कन्सर्टो नि किते कुदासारी आरिगातो गोजाइमास। आज कन्सर्टमा आइदिएकोमा धन्यवाद भन्नुभएको छ नि त होइन। क्यो नो कन्सर्टो वा कन्सर्टो निमित्त दाइजिना ओसिरासेगा आरिमास। आजको कन्सर्टको बारेमा चाहिँ महत्त्वपूर्ण सूचना छ भनेर भनेको छ नि त। कन्सर्ट वा गोगो निजी सान्जुपुन खारा हाजिमारु योते देशका सुकोसी ओकुरे तेइमास। जुगोफुन ओकुरे मास खारा निजी गोगो निजी ओन्जुगोफुन खारा हाजिमारिमास। आजको कन्सर्ट चाहिँ 2:30 बजेको योजना थियो, तर हल्का ढिलो हुन्छ, 15 मिनट ढिलो हुनुभएको कारणले दिउँसो 2:45बाट सुरु हुन्छ भने। कन्सर्टगा हाजिमात्ता र थाते वा इकेमासेन। कन्सर्ट सुरु भए चाहिँ उठ्न मिल्दैन भने। इसुनी स्वाते मिते कुदासाई कुर्सीमा बसेर हेर्नुहोस् भने। माता स्यासिन्या भिडियो हो थुरुको तोगा देखिमासेन। फोटो र भिडियो खिच्न चाहिँ मिल्दैन भने। थाबेरु कोतो तो नोमुको तोगा देखिमास। खान र पिउन चाहिँ सकिन्छ। गोमी वा खाना राजु जीवनदे मोते खाइते कुदासाई। फोहोर चाहिँ अवश्य आफैले लगेर जानुहोला भने। रुरो मामते कन्सर्ट हो थानसिन्दे कुदासाई। रुल पालना गरेर चाहिँ कन्सर्ट रमाउनुहोस् भनेर भनेको छ नि त होइन। दोजो योरोस्को ओनेगाइसिमास। ओके, कन्सर्ट वा नान्जी खारा हाजिमारिमासका कन्सर्ट चाहिँ कति बजेबाट सुरु हुन्छ भनेर भनेको छ नि त। 2:30को योजना थियो, 15 मिनट ढिलो भएर कतिमा हुने भयो, 2:45मा हुने भयो नि त। त्यसैले यसको एन्सर कति भयो, 3 नम्बरको भयो। कन्सर्ट नाखादे नानी हो सितेमो देशका कन्सर्टभित्र चाहिँ के गर्दा पनि हुन्छ भनेर भनेको छ नि त। खाना खान सकिन्छ भनेर भनेको छ नि त होइन। फोटो खिच्न मिल्दैन, उठ्न मिल्दैन भनेर भनेको छ नि त। त्यसैले यसको एन्सर के हुने भयो, 2 नम्बरको गुहानो थाबेरुको हो भनेर। र त्यसै गरेर रिडिङको पार्ट हेरौँ त अब। पहिला जाउँ ओरेनी योकु आकाच्यानो मोनो हो आगेमास।
赤ちゃんは着るものやおもちゃが多いです。赤ちゃんの時、たくさん写真を撮りますから、写真ともよくあげます。最近はお母さんが使うものをプレゼントするものも多いです。केमा भनेर भनेको छ। अब नर्मल्ली अब ब्राकेटमा के लाग्ने भयो? बच्चाहरूलाई दिने गिफ्टहरू चाहिँ केमा पाउने भयो म्याक्सिमम? एक नम्बरको सुसान, दुई नम्बरको सुसकु, तिन नम्बरको खेक्कोन। खेक्कोन विवाह समारोहमा चाहिँ तपाईँहरूले केही नभए नि बच्चाहरूलाई दिने गिफ्टहरू त दिँदैन। दुई नम्बरमा सुसोकु, सुसोकु भनेको चाहिँ तपाईँले कुनै कम्पनीमा भर्ना हुँदाखेरि हुने भयो। तिन नम्बर, एक नम्बरको होइन सुसान, सुसान भनेको प्रेग्नेन्सीको बेला, प्रेग्नेन्सीको बेला दिने गिफ्ट चाहिँ के हुने भयो? बच्चाहरूलाई दिने गिफ्ट हुने भयो नि त होइन। नो ओइवाई नि योकु आकाशान मोनो आगेमास भनेर हुने भयो नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? एक नम्बरको सुसान भन्ने हो। त्यसै गरेर अर्को हेरौँ। हाहा वा दोषिते ओकिना माचुनी सुमिमासका, आमा चाहिँ किन ठुलो सहरमा बस्नुहुन्छ भनेर भनेको चाहिँ। चिसाई तोकिवा इनाखानी सुन्दैमास्ता, सानो बेला चाहिँ गाउँमा बसिरहेको। गाक्कोगा तोकुते ताइहेन देसितागा योकु गाक्को खारा खाएरु तोकिवा तोमोदाची नो हारा ओ आसित्तारी खावादे ओएदारी सिमास्ता। स्कुल चाहिँ टाढा थियो, टाढा भएकाले गाह्रो थियो, तर प्राय स्कुलबाट फर्किँदाखेरि साथीको खेतबारीमा र खोलामा नुहाउने गर्थ्यौँ भने। ये नि ओसोकु खाएते कुरुनोदे हाहागा ओकोरिमासितागा आनो कोरोवा तोतेमो थानोसिकाता देश। घरमा फर्किँदाखेरि ढिलो हुन्थ्यो, तर ढिलो भएर आमा धेरै कराउनुहुन्थ्यो, तर त्यो बेला चाहिँ एकदमै रमाइलो थियो। इमा ओ किना माचिनो खाइस्यादे हाताराइतेमास, अहिले ठुलो सहरको कम्पनीमा काम गर्दैछु। तोमोदाची नो हारा या खावागा आरिमासेनगा मिसेगा ताकुसान आरिमास, खोला त्यो खेतबारीहरू छैन तर पसलहरू धेरै छन्। खाइमोनोवा बेनरी देश, किनमेल गर्न सजिलो छ। हाहागा बेउकिनी नात्तानोदे राइगेचु खारा इस्योनी सिमिमास, आमा चाहिँ बिरामी भएकोले चाहिँ अर्को महिनादेखि सँगै बस्नुहुन्छ। कोरेवा कोकोवा बेउइनवा चिखाइ देश खारा हाहा निमो बेनरी देश, यहाँबाट चाहिँ हस्पिटल नजिकै भएकोले आमालाई पनि सुविधाजनक हुन्छ। देमो वातासिया माता हारा या खावा दे आसोबिताई देश, म चाहिँ अझै खेतबारी खोलामा रमाउन चाहन्छु भनेर भनेको छ नि त। मम्मी चाहिँ किन ठुलो सहरमा बस्नुहुन्छ भनेर भनेको छ। एक नम्बरको बेउनगा चिखाइ देश खारा हस्पिटल नजिकै भएकाले। दुई नम्बरको खाइमोनोनी गा बेनरी देश खारा किनमेल गर्न सुविधाजनक भएकोले। दुई नम्बरको कोदोमोतो इस्योनी सुमिताई खारा देश, बच्चासँगै बस्न चाहेकोले भन्ने, बच्चासँगै बस्ने चाहेकोले भन्ने कुरा त गरेको छैन। किनमेल गर्न सुविधाजनक भएकाले भन्ने चाहिँ कुरा त आछ तर मम्मीको कारण होइन नि त होइन। किन? त्यसको पछि हेर्नुहुन्छ हाहागा बेउकिनी नात्तानोदे राइसु खारा इसुनी सुमिमास, मम्मी बिरामी भएकोले चाहिँ अर्को महिनाबाट सँगै बस्नुहुन्छ भन्ने भएको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? एक नम्बरको भयो नि त होइन। त्यसै गरेर अर्को हेरौँ। इमा यानसान वा दोकोनी इकिमासका, त्यो यानसान वा दोकोनी इकिमासका, आज यानजी चाहिँ कता जानुहुन्छ भनेर भनेको छ नि त होइन। यानसान नो उची वा माचिनो नाकानी बेनरिना टोकोरोनी आरिमास, यानजीको घर चाहिँ सहरको बिचमा सुविधाजनक ठाउँमा छ भन्यो। तोनारिनी पानियागा आरिमास, साइडमा ब्रेड पसल छ भन्यो। माएनी हानायादे हानानो तोनारिनी सकानाया देश, अगाडि चाहिँ के छ? फुल पसल छ, फुल पसलको साइडमा चाहिँ के छ? माछाको पसल छ भन्यो। चिखाकुनी कुसुरियातो निकुयामो आरिमास, नजिकै औषधि पसल र मासु पसल पनि छ भन्यो। युबिनकेकुमो ब्योइनमो आरिमास, पोस्ट अफिस र हस्पिटल पनि छ भन्यो। क्योनो युगाता युसोकु यानसानो तोमोदाची आसोबिनी किमास, आजको बेलुका चाहिँ यान्साको घरमा साथी रमाउन आउँछ भनेर भनेको छ। यान्सान वा तोरिनिकुनो रेउरी तो साकाना रेउरी हो छुकुरिमास। यान्जी चाहिँ कुखुराको परिकार र माछाको परिकार बनाउँछ। रेजोकोनो नाखानी तोरिनिकु तो साकानागा आरिमासेन। फ्रिजभित्र चाहिँ मासु, कुखुराको मासु र माछा छैन भने। यान्सान वा कोरेखारा खाइमोनो नि देखाकेमास। अबबाट चाहिँ यान्जी कहाँ किनमेल गर्न जान्छ। सोरेखारा युबिनको इत्ते कित्ते हो खाइमास। त्यसपछि पोस्ट अफिस गएर के गर्छ? कित्ते किनेर आउँछ भनेर। आज यान्जी जाने कहाँ कहाँ छ? कुखुराको मासु किनेर, माछा किनेर त्यसपछि पोस्ट अफिस जाने भनेर कुरा गरेको छ। रेजोको नो नाखानी तोरिनिकु यतो साकानागा आरिमासेन भनेर भनेको छ नि त होइन। कुखुराको मासु छैन, माछा छैन र युबिनकेकु गएर कित्ते किन्नुपर्ने छ नि त होइन। तिन ठाउँ गएको छ। पहिला कहाँ कहाँ जाने भयो? निकुया, साकानाया र युबिनकेकु। पानिया, कुसुरिया, युबिनकेकु, प्योइन, हानाया र साकानाया। कुखुराको मासु किन्नुपर्ने छ, एक जाने भयो निकुया जाने भयो नि त होइन। त्यसै गरी साकानाया, त्यसै गरी युबिनकेकु। यसको एन्सर के हुने भयो? एक नम्बरको हुने भयो नि त होइन।